संयुक्त अरब इमिरेट्स UAE ले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको अवसर पारेर कैद भुक्तान गरिरहेका 166 नेपालीलाई आम माफी दिएको छ। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार मदिरा सेवन, चोरी लगायतका विभिन्न मुद्दामा जेल सजाय भोगिरहेका नेपालीलाई आम माफी दिएको हो। उनीहरूलाई जेलबाट डिप्रेसन सेन्टरमा ल्याई नेपाल पठाउने तयारी भइरहेको दूतावासले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार आबुधाबी स्थित नेपाली दूतावासको अनुरोधमा UAE सरकारले उनीहरूलाई आम माफी दिएको हो। आम माफी दिएकामा UAE सरकारप्रति नेपाल सरकारले कृतज्ञता ज्ञापन गरेको छ। परराष्ट्र मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै UAE सरकारको उक्त कदम हार्दिकतापूर्ण द्विपक्षीय सम्बन्धको कानुनी नमुना भएको जनाएको छ। यस्तै कतारले पनि कैद भुक्तान गरिरहेका 18 नेपालीलाई आम माफी दिएको छ। यसरी आम माफी पाउनेमा तोकिएको कैद सजाय पूरा गर्ने अन्तिम चरणमा रहेकाहरू छन्। कतिपय भने जरिवाना तिर्न नसकेर तोकिएको कैद भुक्तान गरिसक्दा पनि जेलमै रहेका थिए।